रवि बालेनको 7 बुँदे गठबन्धनले पुराना दल हल्लिए, बालेन सिधै प्रधानमन्त्रीको दौडमा। रवि लामिछानेसँग ऐतिहासिक सहमति, सिंहदरबारमा तरङ्ग। फागुन 21 गतेको सत्ता गणित उल्टिन सक्ने रासपाको संकेत, नेतृत्व रवि, प्रधानमन्त्री उम्मेद्वारमा बालेन। पुराना दलहरूको ढ्याङ्ग्रो बज्यो, देश चाहिने सहमति भन्दै रवि बालेनको राजनीतिक धमाका। स्थानीय सरकारबाट सिंहदरबारसम्म बालेनको छलाङ, नेपाली राजनीतिमा नयाँ अध्याय सुरु। दर्शकवृन्द, नेपाली राजनीतिमा आज एउटा यस्तो सन्देश सार्वजनिक भएको छ जसले सत्ता राजनीतिमा जरा गाडेर बसेका पुराना दलहरूको ढ्याङ्ग्रो एकैचोटि बजाइदिएको छ। सहमतिको नाममा कुर्सी साटासाट हुँदै आएको देशको राजनीतिमा आज परिभाषा नै उल्टिने खालको राजनीतिक धमाका भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको सहमतिले नेपाली राजनीतिलाई नयाँ दिशातर्फ धकेलेको स्पष्ट देखिएको छ। आइतबार बिहान रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेन्द्र शाहसँग सहमति पत्रमा हस्ताक्षर गरेको तस्बिर सार्वजनिक गरेका छन् र त्यही तस्बिरसँगै लेखिएको एक वाक्यले आज देशभरको राजनीतिमा तरङ्ग सिर्जना गरिदिएको छ। सहमति भनेको नेताले खोजे जस्तो होइन, देशलाई चाहे जस्तो हुनुपर्छ। यो केवल एउटा स्टाटस होइन, यो त वर्षौंदेखि सहमतिको नाममा सत्ता बाँड्दै आएका पुराना दलहरूमाथिको ठाडो प्रहार हो, जहाँ सहमति भनेपछि मन्त्रालय, पद र भागबण्डाको सम्झना आउने गर्थ्यो। यही राजनीतिमा आज देश केन्द्रित सहमतिको उद्घोष गरिएको छ। रवि लामिछाने र बालेन शाहबीच 7 बुँदे ठोस सहमति भएको छ, जसले आगामी दिनमा सत्ता समीकरण मात्र होइन, राजनीतिक सोच नै उल्ट्याउने संकेत दिएको छ। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सभापति लामिछानेकै हातबाट रहनेछ, तर आगामी प्रधानमन्त्रीको उम्मेद्वार भने बालेन्द्र शाह हुने उल्लेख गरिएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अब स्थानीय तहका नेता मात्रै रहेनन्, उनी सिधै सिंहदरबारको राजनीतिक यात्रामा समेत प्रवेश गर्ने भएका छन्। सहमति पत्रमा बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व संरचना स्वीकार गरेको स्पष्ट उल्लेख गरिएको छ, जसको अर्थ अब स्वतन्त्र छविका बालेन संस्थागत राजनीतिमा औपचारिक रूपमा प्रवेश गर्दैछन्। अझ महत्त्वपूर्ण कुरा के छ भने फागुन 21 मा हुने निर्वाचनपछि बालेन शाह संसदीय दलको नेतृत्व जिम्मेवारी सम्हाल्ने र भावी प्रधानमन्त्री औपचारिक उम्मेद्वार बन्ने सहमतिमा समेत उल्लेख गरिएको छ। यो बुँदाले नै आज पुराना दलहरूमा राजनीतिक भूकम्प ल्याइदिएको छ। एकातिर लामिछाने भ्रष्टाचार विरुद्धको आक्रामक आवाज र पुरानो राजनीति संस्कार तोड्न उदाएका नेता, अर्कोतिर बालेन शाह व्यवस्थामाथि सिधा प्रश्न उठाउने सम्झौताले राजनीतिलाई नमान्ने बलियो जनमत बोकेको पात्र। यी दुई शक्तिशाली अनुहार एउटै सहमतिमा बाँधिनु यो सामान्य घटना होइन, यो त पुरानो राजनीति विरुद्धको संयुक्त विद्रोह हो। वर्षौंदेखि पुराना दलहरूले जनतालाई देखाउने एउटा, गर्ने अर्को राजनीति गर्दै आएका थिए। सहमतिका नाममा सत्ता सुरक्षित गर्ने खेल चलिरहेको थियो, तर आज रवि लामिछानेको भनाई सहमति नेताका लागि होइन, देशका लागि हुनुपर्छ, यो वाक्य सिधै सिंहदरबारको ढोकासम्म ठोकिएको छ। अब प्रश्न उठेको छ, के यो सहमति साँच्चीकै नेपाली राजनीतिमा नयाँ युगको सुरुवात हो? के जनताले खोजेको वैकल्पिक शक्ति अब स्पष्ट रूपमा देखिन थालेका हुन् र वर्षौंदेखि सत्ता कब्जा गर्दै आएका पुराना दलहरू अब आफ्नै ढ्याङ्ग्रोको आवाज सुन्न बाध्य हुँदैछन्? दर्शकवृन्द, यो एउटा कुरा हो भने निर्वादित छ। अब सार्वजनिक भएको यो सहमतिले नेपाली राजनीतिलाई नै हल्लाइदिएको छ र यसको असर र अब चुनौती मैदानमा हुँदै सत्ता केन्द्रसम्म पुग्ने निश्चित भएको छ। अबको अन्तिम फैसला भने जनताको मतले गर्नेछ। दर्शकवृन्द, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा साथै तपाईको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। साथै पाथिभरा अनलाइन टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला र तपाईँको आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेखिरहनुहोला।